विवेकशील नेतृत्वको परिचय दिई नेपाल निजामती प्रशासन नेतृत्व निर्माणका लागि गरिएका व्यवस्थाहरूको समीक्षा गर्नुहोस् भनेको छ। हाम्रो नेपालको निजामती प्रशासनमा नेतृत्व निर्माणको लागि के व्यवस्था गरेका छौँ, यसको समीक्षा भनेको के व्यवस्था छन्, त्यसको कानुनको अवस्था कस्तो छ, समीक्षा गर्नु पर्यो। समीक्षा गर्ने क्वेसनहरू धेरैचोटि सोधिरहेको हुन्छ, विश्लेषण गर्नुहोस्, समीक्षा गर्नुहोस् होइन। ल यो कुराहरू हेर्नु पर्यो। विवेकशील नेतृत्वको परिचय दिँदै नेपालको निजामती प्रशासनमा नेतृत्व, विवेकशील नेतृत्व भने के हो भनेर सोध्यो भने विवेकशील नेतृत्वको सबभन्दा राम्रो डेफिनेसन चाहिँ मैले यो पार्टलाई मैले चाहिँ अलिकति राम्रो मान्छु। विवेकशील नेतृत्व भनेको के हो भन्यो भने विवेकशील नेतृत्व भनेको चाहिँ दुईटा चिजको समेसन भएको नेतृत्व हो। एउटा नलेज पनि हुनु पर्यो उसँग, ज्ञान हुनु पर्यो, सिप हुनु पर्यो, क्षमता हुनु पर्यो उसँग। अर्को भनेको चाहिँ त्यो सिचुएसन अनुसार त्यसलाई चाहिँ त्यो आफ्नो नलेजलाई युटिलाइज गर्न सक्ने चाहिँ क्यापेसिटी चाहियो कि विवेकशील नेतृत्वहरूलाई। म नलेज मात्रै भएको नेतृत्व भने विवेकशील होइन, सिचुएसनलाई मात्रै जस्तो सुकै परिस्थिति आयो भने जे पाए त्यही गर्ने पनि नेतृत्व चाहिँ विवेकशील होइन कि। तर सिचुएसन अनुसार आफ्नो नलेजलाई चाहिँ तपाईँ युटिलाइज गर्न सक्ने, आफ्नो ज्ञान, सिप, क्षमता, योग्यतालाई सिचुएसन अनुसार चाहिँ त्यसलाई ह्यान्डल ट्याकल गर्न सक्ने भन्ने त्यस्तो नेतृत्वलाई चाहिँ हामीले विवेकशील नेतृत्व भनेर भन्न सक्छौँ होइन। त्यो नेतृत्व विवेकशील हो जसले चाहिँ आफ्नो सिचुएसन अनुसार चाहिँ आफ्नो सङ्गठनलाई चाहिँ हाँक्न सक्छ कि सङ्गठनलाई चाहिँ लैजान सक्छ, त्यो नेतृत्वलाई चाहिँ विवेकशील नेतृत्व भनेर जोड्न सक्नुहुन्छ। अब मैले यहाँ डेफिनेसन चाहिँ धेरै कुराहरू राखिदिएको छु। नेतृत्व भने यो, विवेकशील नेतृत्व भने यो भनेर राखिदिएको छु। जस्तो सङ्गठनको लक्ष्य प्राप्तिमा कर्मचारीलाई चाहिँ केन्द्रित गराउन सक्ने, अन्यलाई आफ्नो प्रभावमा पारी आफ्नो सङ्गठन, आफ्नो तथा सङ्गठनको भिजन मिसनमा अथवा गोलमा एलाइन गर्न सक्ने नेता त्यो हो। नेता चाहिँ को नेता भन्दा जो नेता त्यो व्यक्ति हो जसले चाहिँ आफ्नो सङ्गठनको र आफ्नो एउटा मिसन हुन्छ, भिजन हुन्छ, गोल हुन्छ। त्यो मिसन अथवा भिजन, मिसन र गोल भन्छ नि, त्यो गोलमा अथवा स्ट्राटेजीमा, त्यो स्ट्राटेजीमा चाहिँ अरूलाई एलाइन गर्न सक्ने व्यक्ति भनेको त्यो नेता हो, नेतृत्व होइन, नेतृत्व हो अथवा नेता हो। अनि विवेकशील नेतृत्व भनेको चाहिँ के हो भन्दा त्यो कामलाई पनि यदि त्यहाँ उसले फ्याक्टर रिजन बेसिसमा रहेर काम गर्न सक्छ भने त्यो चाहिँ बल्ल विवेकशील नेतृत्व हो कि होइन। अरूलाई चाहिँ एलाइन गर्दाखेरि पनि फ्याक्ट र रिजन बेसिसमा तथ्य र तर्कसहित अथवा कारणसहित चाहिँ ती व्यक्तिहरूलाई चाहिँ आफूमा एलाइन गर्न सक्छ भने चाहिँ त्यसलाई चाहिँ विवेकशील नेतृत्व भनेर भनिन्छ भनेर तपाईँले यसरी जोड्न सक्नुहुन्छ। अब अन्य कुराहरू नियम कानुन सम्मत भएर कार्य सम्पादन गर्ने, समूहगत कार्यमा विश्वास गर्ने, दोहोरो सञ्चार गर्ने, आफूलाई नेता भन्दा पनि समन्वयकर्ता, सहजकर्ताको रूपमा स्थापित गर्ने प्रकृतिको नेतृत्वलाई विवेकशील नेतृत्व भनेर भनिन्छ। नियम कानुन सम्मत भएर काम गर्नु पर्यो, समूहका टिमवर्कमा उसले चाहिँ फोकस गर्नु पर्यो, त्यो ड्युल कम्युनिकेसन हुनु पर्यो, दोहोरो चाहिँ तपाईँको सञ्चारको व्यवस्था हुनु पर्यो, उसले दोहोरो सञ्चार गर्न सक्ने होइन, तल्लाको पनि भोइस सुन्ने, डाउनवर्डको अथवा अपवार्ड माथिका तलका सबैको चाहिँ उसले कुराहरू सुन्ने हुनु पर्यो। अनि आफूलाई नेता भन्दा पनि आफू नेता हुँ भन्ने भन्दा पनि उसले चाहिँ म फेसिलिटेटर हुँ, म चाहिँ तपाईँको चाहिँ अर्कालाई सहजकर्ताको रूपमा काम गर्ने व्यक्ति हुँ, कोअर्डिनेटर हुँ भन्ने टाइपको हुनु पर्यो कि त्यस्तो नेतालाई चाहिँ हामीले विवेकशील नेतृत्व भनेर भनिन्छ भने तपाईँले जोड्न सक्नुहुन्छ। नेतृत्वमा हुनुपर्ने सम्पूर्ण गुणले भरिपूर्ण भएको नेतृत्व नै विवेकशील नेतृत्व हो भनेर यसरी पनि जोड्न सकिन्छ। नेता, विवेकशील नेता त्यो हो जुन चाहिँ नेतृत्वमा हुनुपर्ने सम्पूर्ण गुण उसमा हाबी छ, सबै गुणहरू ऊ चाहिँ उसले परिपूर्ण छ होइन। अब के भन्छ, बत्तीसै गुणले बत्तीसै लक्षणयुक्त भन्छ नि, हो त्यस्तो टाइपको नेतृत्व चाहिँ विवेकशील नेतृत्व हो भनेर तपाईँले जोड्न सक्नुहुन्छ। जस्तै सम्झौता सिप, सञ्चार सिप अथवा अन्य किसिमका सिप होलान् होइन, उसले चाहिँ फिडब्याक दिने किसिमका सिप होलान् उसका होइन, पोलिसी माथिल्लो लेभलका चाहिँ पोलिटिसियनहरूलाई अथवा चाहिँ सरकारी संयन्त्रहरूलाई चाहिँ उसले चाहिँ त्यो अनुसार फिडब्याक दिन सक्ने सिप होला, हरेक होलान्। त्यो सबै सिप भएको नेता चाहिँ बल्ल चाहिँ विवेकशील नेतृत्व हो भनेर यस्ता कुराहरू जोड्न सक्नुभयो। अब मैले अरू पनि राखिदिएको छु। विवेकशील नेतृत्वले सङ्गठन योजना बनाउँदा तथ्याङ्कसँगै कर्मचारी भावना, सम्बन्ध जस्ता विषयलाई पनि ध्यान दिने गर्छ। उसले चाहिँ मात्र डेटा मात्रै हेर्दैन कि तथ्य र मूल्य भन्छ नि, तथ्य र मूल्य दुइटै हेर्ने व्यक्ति चाहिँ बल्ल विवेकशील नेतृत्व हो कि। तथ्य पनि हेर्नुहोस्, उसले मूल्य पनि हेर्नुहोस्, मानवीय मूल्य, सामाजिक मूल्य अथवा चाहिँ हाम्रो अन्य अन्य किसिमका मूल्यहरू होलान् भने हाम्रो सांस्कृतिक मूल्य होला अथवा अन्य किसिमका हाम्रो भाइचाराका सम्बन्ध होलान् होइन, ह्युमन रिलेसनका मूल्यहरू होलान्, विभिन्न मूल्यहरू होलान्। एउटा मूल्य एकातिर छ, अर्कोतिर तथ्य छ, त्यो मूल्य र तथ्यलाई दुइटैलाई चाहिँ फ्युजन गर्न सक्ने व्यक्ति चाहिँ त्यो बल्ल त्यो चाहिँ विवेकशील नेतृत्व हो भनेर जोड्न सकिन्छ। तथ्य मात्रै खोज्ने पनि होइन, पुरै चाहिँ डेटामा बेसिस गरेर डेटै डेटामा बोल्ने पनि होइन कि डेटै डेटामा गएर ए योले कानुनमा यो दफामा यो भनेको छ, यही दफा लागु हुनुपर्छ भन्ने पनि भएन, यो दफाले यसो भनेको छ तैपनि यो विषय चाहिँ मानवीयता हिसाबले यो पनि गर्नुपर्छ है भनेर दुइटैलाई फ्युजन गराएर चाहिँ निर्णय लिन सक्ने व्यक्ति चाहिँ तपाईँ त्यसलाई चाहिँ बल्ल विवेकशील नेतृत्व भनेर भनिन्छ भनेर जोड्न सक्नुहुन्छ। कुनै पनि समस्या समाधान गर्दा, नयाँ कार्य गर्दा बहुविकल्पको निर्माण गर्ने, उपयुक्त विकल्पको छनौट गर्ने, प्रयोग गरी सुधारका लागि विवेकशीलता प्रयोग गर्ने नेतृत्व भनेर जोड्न सकिन्छ होइन। यस्ता कुराहरू छन्। ट्रान्जेक्सनल भन्दा ट्रान्सफर्मेटिभ हुनुपर्छ भन्ने चाहिँ मान्यता राखिन्छ। अनि विवेकशील नेतृत्व चाहिँ ट्रान्जेक्सनल भएर भएन कि ट्रान्जेक्सनल भन्दा पनि ट्रान्सफर्मेटिभ हुनु पर्यो, रूपान्तरणकारी हुनु पर्यो। जहिले पनि अग्रगमनलाई चाहिँ उसले चाहिँ फोकस लाइनमा राखेको हुनु पर्यो। त्यो नेता नै विवेकशील नेतृत्व हो भनेर तपाईँले यसरी डेफिनेसन दिन सक्नुहुन्छ। 3 नम्बरमा सोधेको छ, यति धेरै त अलिकति बढी हुन्छ होला, तपाईँले आफ्नो तरिकाले कटअप गरेर लेख्न सक्नुहुन्छ। 3 नम्बर भनेपछि 4वटा लाइन जति इक्जाममा लेखे पुगिहाल्छ। इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ 4वटा लाइन जति लेख्ने हो। अहिले त अब नलेजको लागि जति पनि हामीले पढ्न सक्यो। अब नेपालको निजामती प्रशासन र नेतृत्व निर्माणका लागि गरिएका व्यवस्थाहरूको समीक्षा अथवा विश्लेषण होइन, विश्लेषण गर्नुहोस् अथवा समीक्षा गर्नुहोस् भनेर सोधेको हुन्छ। अब मैले यहाँ थोरै अलिकति माथि चाहिँ स्टार्टिङ गर्ने एउटा स्टार्टिङ पोइन्ट राखिदिएँ। जस्तो सार्वजनिक प्रशासनलाई नागरिक केन्द्रित, नतिजामुखी, भविष्यदर्शी तुल्याउन सार्वजनिक प्रशासनको मियोको रूपमा रहेको निजामती प्रशासन, मियोको रूपमा निजामती प्रशासन रहेको हुन्छ। यो किन भन्न खोज्या भने नेपालको निजामती प्रशासनमा नेतृत्व निर्माणका लागि गरिएका व्यवस्था भनेर छ होइन। अब हामीले चाहिँ निजामती प्रशासन नै सबैको मियो हो, सबैको दियो हो भन्छ क्या। निजामती सेवा चाहिँ मियो र दियो हो भन्छ क्या। निजामती सेवाले नै अन्य सार्वजनिक प्रशासनलाई चाहिँ मार्गदर्शन दिन्छ। निजामती सेवामा केही भयो, कुनै कुरा राम्रो कुरा आयो भने अन्य चाहिँ संस्थानको प्रशासनले सिक्छ, अथवा टियुको प्रशासनले सिक्छ, अथवा शिक्षक सेवाले सिक्छ, अथवा अरूले सिक्छ। तर निजामती सेवा नै त्यस्तो सेवा हो कि जुन चाहिँ सबै समग्र प्रशासनको मियोको रूपमा रहेको हुन्छ। त्यो यो सबैको मियोको रूपमा रहेको हुन्छ। त्यही भएर निजामती सेवाको नेतृत्व चाहिँ अझ बढी सबल हुनुपर्छ। अनि त्यही भएर निजामती सेवाको निर्माण के अरे नेतृत्व निर्माणको लागि चाहिँ हामीले अझ हामीले गरेका प्रयासहरूलाई अझ सशक्त बनाउनुपर्छ भन्ने हिसाबले तपाईँले कहीँनिर यसो उठान गर्न अथवा कहीँनिर तपाईँले लेख्न सक्नुहुन्छ कि यो विषयहरू हो। नेपालको निजामती प्रशासनमा नेतृत्व निर्माणका लागि विभिन्न व्यवस्थाहरू गरिएका छन्। यी व्यवस्था र यसको समीक्षालाई संक्षेपमा निम्नानुसार प्रस्तुत गरिएको छ भनेर मैले यसरी चाहिँ थोरै राखिदिएको छु। अब यहाँ मैले धेरै लामो लामो कुरा राखिदिएको छु, तपाईँले इक्जाममा कति लेख्न भ्याउनुहुन्छ होइन। जस्तो हाम्रो चाहिँ के के व्यवस्था गरेको छ त निजामती प्रशासनलाई चाहिँ, प्रशासनको नेतृत्वलाई चाहिँ एकदम सबल बनाउनलाई होइन, सक्षम बनाउन हामीले के व्यवस्था गरेको छ र त्यसको व्यवहारमा समीक्षा कस्तो हो त, के भयो त, व्यवस्था के गरिएको त, त्यसको समीक्षा के हो, कसरी समीक्षा गर्ने। जस्तो संविधानले चाहिँ हाम्रो सार्वजनिक प्रशासनलाई, इभन निजामती सेवालाई मात्रै नभएर संविधानले समग्र सार्वजनिक प्रशासनलाई चाहिँ स्वच्छ बनाउने यो चार पाँचवटा चाहिँ तपाईँको शब्दहरू छन् होइन। सार्वजनिक प्रशासनलाई चाहिँ यस्तो बनाउने भनेर लेखेको छ संविधानमा, स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउने भनेर लेखेको छ। यो विषयले चाहिँ के गर्यो भने यसले यो संविधानमा राखेको यो व्यवस्थाले चाहिँ हाम्रो निजामती चाहिँ प्रशासनको नेतृत्वलाई पनि स्वच्छ, सक्षम, सहभागितामूलक बनाउने आशय उल्लेख गरिएको छ। तर व्यवहारमा के छ, व्यवहारमा नेतृत्व समूहगत भन्दा पनि व्यक्ति केन्द्रित सोचबाट निर्देशित छ भनेर तपाईँले यसरी चाहिँ तपाईँले उ गर्न सक्नुभयो, समीक्षा गर्न सक्नुभयो कि यी व्यवस्था छन् होइन, यस्ता व्यवस्थाहरू गरेका छ। सर यो व्यवस्थाको समीक्षामा मैले पहिले व्यवस्था लेखेँ अनि समस्या लेखेको छुट्यो हो, त्यसरी लेख्दा हुन्छ। तर त्योभन्दा अलिकति भ्यालु बेसको राइटिङ चाहिँ अलिकति उत्कृष्ट राइटिङ चाहिँ यो हुन्छ है। तपाईँले समीक्षा, व्यवस्था र समीक्षा सँगै गर्ने कि यो चाहिँ अलिकति यसलाई चाहिँ अलिकति राइटिङ अलिकति राम्रो मानिन्छ कि व्यवस्था र समीक्षा। तपाईँले भन्नुभएको चाहिँ पहिला व्यवस्था लेख्नुभयो अनि तल गएर चाहिँ यी व्यवस्था भयो भने यी समस्याहरू छन् भनेर तपाईँले तल गर्नुभयो भन्न खोजिया होला त्यसरी होइन, त्यसरी गर्दा पनि हुन्छ। तर त्यो चाहिँ भन्दा यो अलिक बेटर हुन्छ, सँगै हुन्छ नि त्यो त, सँगसँगै तुलना गर्न सकिन्छ। अब अर्को भनेको चाहिँ जस्तो यो संविधानमा यस्तो थियो तर हाम्रो व्यवहारमा यो भएन भनेर मैले पहिलोको समीक्षा गरेँ। दोस्रोको समीक्षा हेर्नु है, चालु आवधिक योजनाले निष्ठावान, सक्षम र गतिशील, निसगई भनेर फर्मुला बनाउन सक्नुहुन्छ यसको। निसगई भनेको निष्ठावान, नि अनि स भनेको सक्षम, ग भनेको गतिशील र इमान्दार, निसगई। निसगई भनेर नेतृत्व निर्माण गर्ने सोच राखेको थियो योजनाले। तर चाहिँ व्यवहारमा के भयो भन्दा नेपालको निजामती सेवा प्रशासन यो व्यवहारमा चाहिँ यस्तो देखियो। संविधानले के अरे उसले चाहिँ तपाईँको योजनाले चाहिँ हाम्रो नेतृत्वलाई निष्ठावान, सक्षम, गतिशील, इमान्दार बनाउने भन्नु, तर व्यवहारमा के छ राखे तापनि नेपालको निजामती प्रशासन नेतृत्व परिवर्तनमुखी सोचको विकास हुन नसकेको। तर हामी चाहिँ परिवर्तन गतिशीलै भएन, परिवर्तनमुखी सोचै छैन होइन, नेतृत्वमा इमान्दारिताको पक्ष पनि कमजोर छ। हाम्रो व्यवहारमा चाहिँ यस्तो देखिन्छ, हाम्रो यस्तो गरे पनि यस्तो चाहिँ अवस्था देखिन्छ भनेर जोड्न सक्नुभयो। त्यसरी अर्को निजामती सेवा ऐनमा मुख्य सचिव बढुवा गर्दा ज्येष्ठता, कार्यकुशलता, सचिव बढुवा गर्दा कार्य सम्पादन र ज्येष्ठता मूल्याङ्कन र बढुवा गर्ने प्रावधान छ। निजामती सेवा ऐनले चाहिँ तपाईँको नेतृत्वमा माथि लाँदाखेरि चाहिँ उसको कार्यकुशलता हेर्ने होइन, उसको चाहिँ तपाईँको ज्येष्ठता हेर्ने, उसको कार्य सम्पादन हेर्ने होइन, यस्ता कुराहरू राखिएको छ। तर व्यवहारमा के छ, व्यवहारमा चाहिँ सचिव बढुवा गर्दा चाहिँ व्यवहारमा के छ भन्यो भने सचिव बढुवा गर्दा चाहिँ तपाईँको राजनीतिक दबाब र प्रभाव पर्ने गरेको छ होइन। सचिव बढुवा गर्दा त सचिवमा चाहिने भन्दा बढी सिफारिस गरेर पठाइदिन्छन्, अनि त्यहाँबाट पछि त राजनीतिकले कहिलेकाहीँ योग्यताक्रमको माथि नभएको तलकोहरूलाई चाहिँ नियुक्ति गरेर सचिव बढुवा गरिरहेको हुन्छ। यस्ता कुराहरू सचिव बढुवामा राजनीतिक दबाब र प्रभाव रहने गरेको छ भनेर यसरी जोड्न सक्नुभयो। त्यसो अर्को नेतृत्व विकासका लागि उत्तराधिकारी योजनाको चाहिँ प्र्याक्टिस चाहिँ व्यवस्था चाहिँ निजामती सेवामा ऐनमा छ। उत्तराधिकारी योजना भनेको सक्सेसन प्लानिङ, जस्तो चाहिँ एउटा कुनै कार्यालयमा सचिवको पद खाली अथवा विभागीय प्रमुखको पद खाली हुँदैछ भने 15 दिन अगाडि चाहिँ त्यहाँ अर्को विभागीय प्रमुखको दरबन्दी चाहिँ अस्थायी दरबन्दी क्रिएट गर्ने, अर्को नयाँ विभागीय प्रमुख त्यहाँ लाने, पुरानोले नयाँलाई ट्रान्सफर गर्ने, हो यस्तो सिस्टम चाहिँ हाम्रो अहिले निजामती सेवा ऐनले परिकल्पना गरेको छ। अगाडिकै पुरानै होइन, अहिले भएको निजामती सेवा ऐन, नयाँमा त गर्ने कुरा भयो आगामी आउनेमा, अहिले पनि छ। भए तापनि व्यवहारमा के छ भन्दा व्यवहारमा चाहिँ फेरि त्यो लागू हुन सकेका छैन। यति राम्रो व्यवस्था छ कि नेतृत्व विकास गर्नलाई म कुनै कार्यालयको प्रमुख भएर नयाँ जाँदैछु भने मलाई पुरानो कार्यालय प्रमुखले सिकाइदिनु पर्ने व्यवस्था छ कि हाम्रो ऐनमा। तर व्यवहारमा स्रोत साधनको अभाव, स्पष्ट नीति कानुनको अभावको लगायत कारण यो चाहिँ हाम्रो सक्सेसन प्लानिङ चाहिँ लागू हुन सकेको छैन। समस्या यहाँनिर छ भने तपाईँले जोड्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ सङ्गठनको उपल्लो पदमा हुनेले सङ्गठनको नेतृत्व गर्ने, नेतृत्व पुग्नको लागि कार्य सम्पादन मूल्याङ्कन लगायतलाई बढुवाको आधार मान्ने नीतिगत प्रावधान छ हाम्रो, होइन, ऐनमै छ यो, होइन। सार्वजनिक नेपालको निजामती प्रशासनको उपल्लो तहमा भएको व्यक्तिले चाहिँ सङ्गठन नेतृत्व गर्छ, त्यो नेतृत्वमा पुग्न चाहिँ कार्य सम्पादन मूल्याङ्कनबाट चाहिँ बढुवा गर्ने प्रवृत्ति हाम्रो प्रावधान चाहिँ छ। तर व्यवहारमा के छ, व्यवहारमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनका सूचकहरू चाहिँ तपाईँको के छैन, वस्तुनिष्ठ छैनन्। कार्य सम्पादन मूल्याङ्कनका सूचकहरू वस्तुनिष्ठ चाहिँ कस्तो मान्छे बढुवा हुन्छ भन्दा जो माथि जहिले पनि ऊ चाकडी गर्छ, जो जे गर्छ त्यही मान्छे चाहिँ माथि छिटो बढुवा हुने चाहिँ सम्भावना हाम्रो अधिक छ। यो प्रब्लम चाहिँ छ भनेर जोड्न सक्नुहुन्छ। अब अर्को निजामती कर्मचारीलाई विभिन्न भूगोल सङ्गठनको अनुभव दिलाउन सरुवा गर्ने प्रावधान भए तापनि यस्तो प्रावधान छ, होइन। निजामती कर्मचारीलाई चाहिँ पछि नेता भएर नेतृत्व भएर नेतृत्वमा पुग्दाखेरि चाहिँ उसले विभिन्न भूगोलको अनुभव लियोस्, विभिन्न सङ्गठन अनुभव लियोस् भनेर हामीले सङ्गठन चाहिँ 2-2 वर्षमा सङ्गठन चेन्ज गर्ने अथवा विभिन्न भूगोलको अनुभव लिनुपर्ने यस्ता प्रावधानहरू हाम्रो ऐनमा राखिएको छ। तर हाम्रो व्यवहारमा के छ भन्दा दुर्गम क्षेत्रमा गएर काम गर्ने भनेको बढुवाको लागि दुई चाहिने त्यो अङ्क लिनलाई जाने यस्तो किसिमको प्रवृत्ति चाहिँ हाम्रो भयो कि त्यो कुरालाई चाहिँ जोड्न सकिन्छ। हाम्रो समस्या यो छ भनेर जोड्न सकिन्छ, यो भयो। त्यसै गरी तपाईँको चाहिँ यो जस्तो नेतृत्व विकासका लागि चाहिँ हाम्रो विभिन्न तालिमहरूको व्यवस्था गरेको छ। नेतृत्व विकासका लागि यो स्टाफ कलेजले चाहिँ एससिडिपी ट्रेनिङ अथवा एससिएमडी ट्रेनिङ, पिसिएमडी ट्रेनिङ, यस्ता ब्याटको ट्रेनिङ, यस्ता चाहिँ कुराहरूलाई जोड्न सकिन्छ। यो कुराहरू हेऱ्यो भने यो भयो, होइन। नेतृत्व विकासका लागि यस्ता यस्ता तालिमहरू दिएको छ। तर व्यवहारमा के छ, ती तालिमहरू चाहिँ थ्योरिटिकल बढी प्र्याक्टिकल कम छन्। यो त्यो सर हाम्रो समस्या चाहिँ छ कि नेतृत्व विकासको लागि प्री सर्भिस र इन सर्भिस ट्रेनिङ दुइटै किसिमका ट्रेनिङहरू छन्, तर ती तालिमका पाठ्यक्रमहरू चाहिँ थ्योरिटिकल बढी छन् र तपाईँको प्र्याक्टिकल चाहिँ कम छन्। व्यवहारिक तपाईँलाई चाहिँ त्यो ट्रेनिङ लिनुभयो, सामान्य टिप्पणी उठाउने कुराहरू अथवा टिप्पणी उठाउँदा के के टिप्पणी के के भाग हुन्छन्, होइन, टिप्पणी कसरी उठाउने हो, के के विषय समावेश गर्नुपर्ने, अथवा चाहिँ तपाईँको कुनै एउटा समस्या आयो कार्यालयमा त्यसलाई कसरी ट्याकल गर्ने, यस्ता किसिमको चाहिँ प्रब्लमहरूलाई सल्भ गर्ने तरिकाहरू त्यहाँ सिकाइदियो भने पो भोलि पर्सि हामीले आएर फिल्डमा आउँदा त्यही काम गर्न सक्छौँ। तर हाम्रो चाहिँ त्यहाँ थ्योरी सिकाइन्छ कि कुन चाहिँ युनिभर्सिटीले हवार युनिभर्सिटीले निकालेको चाहिँ कुराहरूलाई सकारात्मक त राखेकै छ त, अगाडि सकारात्मक होइन त यत्रो। यो हेर्नु त नेपालको के अरे क्षमता विकास गराउन, नेतृत्व क्षमता विकास गराउन जब रोटेसन, जब रिन्युएसन, जब रोटेसन जस्ता व्यवस्थाहरू गरिएको छ। यतिसम्म सकारात्मक होइन त यो। अगाडिको पार्ट सकारात्मक, पछाडिको पार्ट नकारात्मक लेखेकै त्यही त हो नि। यो व्यवस्था सकारात्मक भयो, भएको व्यवहारमा नकारात्मक भयो भनेको के, व्यवहारमा चाहिँ नकारात्मक छ भनेको। तपाईँले भन्नु खोजेको केही हदसम्म कानुन छन् भनेर लेख्ने भन्न खोजे होला। त्यसरी बिच बिचमा ओड हाल्दा पनि हुन्छ। यस्तो यस्तो व्यवस्थाको केही हदसम्म कानुन भयो भने यी समस्या छन्, यस्तो यस्तो व्यवस्था छ केही हदसम्म कानुन भने यी समस्या छन् भनेर लेख्दाखेरि लेख्ने भनेर भन्न खोज्नु होला, ठिक छ। लगायत विधिलाई आत्मसात गर्न सकिने प्रावधान रहेको भए तापनि व्यवहारमा नजिकलाई जो हेर्नु त हाम्रो व्यवस्था छ नि त, जब इनरिचमेन्टको व्यवस्था छ, जब रोटेसनको व्यवस्था छ, जब चाहिँ तपाईँको इनरिच दुईवटा रोटेसन भएछ, जब इन्लार्जमेन्ट भन्छ अर्को, जब इन्लार्जमेन्ट होइन, इन्लार्जमेन्ट हो, यस्ता किसिमका व्यवस्थाहरू छन् हाम्रो। जस्तो चाहिँ हामीले चाहिँ नेतृत्व क्षमता विकास गर्न जब रोटेसन भनेको विभिन्न अर्गनाइजेसनमा उसलाई जब रोटेट गर्ने, शाखा शाखामा रोटेट गर्ने, कहिले योजना शाखामा काम दिने, कहिले प्रशासन शाखा काम दिने, कहिले कुन शाखा काम दिने, जब रोटेसनको व्यवस्था छ। त्यसै जब इनरिचमेन्टको व्यवस्था पनि छ होइन। जब इनरिचमेन्ट भनेको आफूले आफ्नो जिम्मे आफ्नो पदको कामभन्दा माथिल्लो पदमा लगेर काम गर्न दिने पनि छ, अथवा आफ्नो चाहिँ आफ्नो कुनै समितिमा बसेर काम गर्न दिने अवसरहरू दिने, त्यस्ता कुराहरू पनि जब इनरिचमेन्ट। सँगै जब इन्लार्जमेन्ट छ, एउटा शाखामा काम गर्दा चाहिँ अर्को शाखाको जिम्मेवारी पनि दिने हो। त्यस्ता के जब इन्लार्जमेन्ट लगायतका विधिहरूलाई हामीले आत्मसात गर्ने चाहिँ प्रावधान छ, आत्मसात गरिएको पनि छ। तर व्यवहारमा के छ भन्दा जे व्यवहारमा चाहिँ जब इनरिचमेन्ट भनेको चाहिँ जसको पहुँच होला जब इनरिचमेन्ट, किन जब इनरिचमेन्ट भन्दाखेरि स्यालेरी बढ्छ, तलब सेवा सुविधा बढ्छ, अनि नजिककालाई जब इनरिचमेन्ट गर्ने, अनि निमुखालाई चाहिँ जब इन्लार्जमेन्ट काम मात्रै दिने, स्यालेरी नदिने अथवा सेवा सुविधा नथप्ने, यस्तो किसिमको प्रवृत्ति चाहिँ छ भनेर जोड्न सक्नुहुन्छ। यो व्यवहारमा देखिएको कुराहरू भयो। अब यस्तै कुराहरू छन्। नेतृत्व विकासका लागि चाहिँ वैदेशिक अध्ययन अवलोकन अवसर प्रदान गर्ने व्यवस्था छ हाम्रो, तर चाहिँ यो यसमा पनि तपाईँ निकटताले प्रश्रय पाउँछ। त्यसमा नोमिनेट को हुन्छ भन्दा जो नजिक छ त्यो नोमिनेट हुन्छ। हाम्रो समस्या चाहिँ यी छन् भनेर जोड्न सक्नुहुन्छ। यो कुराहरूलाई जोडेर लेख्न सक्नुभयो। अब अर्को सचिव, विभागीय प्रमुख, आयोजना प्रमुख लगायतसँग चाहिँ हामीले यो पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने होइन गर्ने गरिएको छ। यो व्यवस्था पनि छन्, पर्फर्मेन्स कन्ट्र्याक्ट पनि गरिएको छ। तर व्यवहारमा के छ भन्दा पर्फर्मेन्स कन्ट्र्याक्ट गरिन्छ, तर इभ्यालुएसन गर्दा चाहिँ त्यो जुन आयोजना प्रमुखसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गरिएको हुन्छ त्यो आयोजनाको चाहिँ प्रगति चाहिँ जम्मा 20-30% हुन्छ, तर चाहिँ त्यो आयोजना प्रमुखको चाहिँ कार्यक्षमता मूल्याङ्कनलाई हामीले 100 नम्बर दिइरहेको हुन्छौँ कि आयोजना चाहिँ 20-30%ले प्रगति छ अनि आयोजनाको नेतृत्व गर्नेको नम्बर चाहिँ 100 नम्बर हुन्छ। हाम्रो चाहिँ त्यस्तो समस्याहरू छन् भनेर जोड्न सकिन्छ। जे होस् व्यवस्था राम्रा छन्, व्यवस्था राम्रा भयो भने कार्यान्वयन गऱ्यो भने राम्रै हुन्थ्यो, तर हाम्रो व्यवहारमा चाहिँ त्यो व्यवस्था चाहिँ त्यति प्रभावकारी छैन भन्ने हिसाबले तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। मैले अब सामान्य एउटा निष्कर्ष राखिदिएको छु, अलि लामो जस्तो भएछ निष्कर्ष यहाँ, तपाईँले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। नेतृत्व नै समग्र सङ्गठनको रूपान्तरणको वाहक भएकोले नेतृत्व विकासलाई भएका उल्लेखित व्यवस्थाहरूलाई प्रभावकारी कार्यान्वयन गर्दै नेपालको निजामती प्रशासनको नेतृत्वमा देखिएको समस्याहरू निराकरण गर्न सकिन्छ। यसको लागि समग्र सार्वजनिक प्रशासनलाई मार्गदर्शन गर्ने र निजामती सेवाको केन्द्रीय प्रशासन सञ्चालन गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लगायतका संस्थाहरू जिम्मेवार र सशक्त हुनुपर्ने देखिन्छ भनेर यसरी राखेको छु। किन नेतृत्व नै सबै चिजको चाहिँ वाहक हो होइन, नेतृत्व नै कार्यालयको सङ्गठनको चाहिँ लक्ष्य उद्देश्य प्राप्ति गर्ने अथवा त्यसलाई चाहिँ त्योलाई लक्ष्य केन्द्रित अथवा नतिजा केन्द्रित तर्फ डोर्याउने एउटा माध्यम हो। तर नेतृत्व निर्माणमै हामीले फोकस गर्नुपर्ने हुन्छ। त्यो नेतृत्व निर्माण गर्न चाहिँ विशेष गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अथवा लगायत अन्य सम्बद्ध निकायले चाहिँ ध्यान दिनुपर्ने हुन्छ भनेर तपाईँले यसरी निष्कर्ष जोड्न सक्नुभयो। अब अलि लामो भयो भने तपाईँ आफ्नो तरिकाले छुट्याउन सक्नुभयो है। यो अर्को क्वेसनको एन्सर भयो। यो चाहिँ नेतृत्व, विवेकशील नेतृत्व भने के हो, नेतृत्वलाई भएका व्यवस्थाको समीक्षा होइन, नेपालमा नेतृत्व विकासलाई भएका चाहिँ नेतृत्व निर्माणको लागि भएका व्यवस्थाको समीक्षा। अब अर्को क्वेसन छ, सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोगको अवस्था लेख्दै यसले सेवा प्रवाहमा पार्ने प्रभावको विश्लेषण गर्नुहोस् भनेर सोधेको छ। अब यसलाई चाहिँ मैले सकारात्मक र नकारात्मक गरेर लेखिदिएको छु दुईटा तरिकाले। अब सार्वजनिक सेवामा सूचना प्रविधिको प्रयोगको अवस्था भनेर सोधेको छ।